आवाज क्लियर आउँदैछ सुन्ने गरी?
Yes sir.
आइरहेछ सर।
ए ल ठिक छ है। सुरुमा चाहिँ एकैछिन, आज चाहिँ हाम्रो केमिस्ट्रीकै सेट हो, ठिक छ। अनि यो केमिस्ट्रीको जुन एसओएस भन्ने छ है, तिमीहरूको अनलाइनमा थाहा होला, एसओएसको जुन मोडल सेट 1 छ नि, केमिस्ट्रीको मोडल सेट 1बाट गर्दैछु ल, एसओएसबाट। ओके, अनि मेरो नाम चाहिँ विक्रम शाह। ठिक छ, लेखेको देख्यो सबैजनाले?
Yes sir.
Yes, sir.
ए ल ल ल ठिक छ। त्यसो भए ल, त्यसो भए हामी अब चाहिँ क्वेसन्सतिर लागौँ। त्यसो भए हामी अब क्वेसन डिस्कसनतिर लागौँ ल। 1 नम्बरको क्वेसन्स हेर त, सबैलाई थाहा नै होला है, एकचोटि पढ ल। के छ भन्दाखेरि electron was discover by, A नम्बरमा डाल्टन छ, बी नम्बरमा ई गोल्डस्टिन छ, अनि त्यसपछि जे जे थम्सन छ र जेम्स च्याडविक छ। के लाग्छ तिमीहरूलाई, के होला इलेक्ट्रोन वाज डिस्कभर बाई? इलेक्ट्रोनलाई कसले डिस्कभर गरेको होला?
J.J. Thomson.
Good, J J Thomson है। ल म सोल्युसन्सहरू पनि लेखिदिँदैछु ल, सुन है। यो जुन इलेक्ट्रोन छ नि, इलेक्ट्रोनलाई डिस्कभर गर्ने भनेको जे जे थम्सन हो। ओके, अनि तिमीहरू अहिले 10मा छौ नि त, अनि जति बेला तिमी 11मा जान्छौ नि, अनि त्यसपछि तिमी त्यहाँ अझै डिटेलमा के पढ्छौ भन्दाखेरि यो जे जे थम्सनले इलेक्ट्रोनको डिस्कभर कसरी गर्यो के। अहिले त यति मात्रै याद राख कि जे जे थम्सनले के डिस्कभर गर्यो, इलेक्ट्रोन डिस्कभर गर्यो।
Electron.
अनि पछि के पढ्छौ भन्दा कसरी गर्यो भने त्यो अझै फर्दर डिटेलमा पनि हामी पछि पढ्ने हो ल। ल अर्को हेर त नामहरू, यो डाल्टन भन्ने नाम हेर न। ओके, डाल्टन। अनि तिमीलाई के लाग्छ यो डाल्टनले केही डिस्कभर गरेको छ कि छैन जस्तो लाग्छ?
अभियसली गरे होला।
के छ मतलब यस्तो म तिमीलाई के एउटा लजिक दिन चाहन्छु भन्दाखेरि तिमी कुनै एउटा टर्म सुन्छौ नि, त्यसको बारेमा केही न केही तिमीलाई थाहा हुनु पऱ्यो के। जस्तै सपोज डाल्टन सुन्दैछौ भने डाल्टनले के डिस्कभरी गरेको होला, कुनै एउटा टर्म थाहा छ? के भन्यो?
पिरियडिक टेबलको बारेमा अलिकति भन्नु।
इलिमेन्ट भन्यो कि एटम भन्यो? एटम है। एटम डिस्कभर क्या, जुन फर्स्ट टाइम एटम छ कि छैन भने त्यो एटमलाई डिस्कभर गर्ने काम चाहिँ कसले गर्नुभएको? डाल्टनले। जसमा एटमको डिस्कभर गरेर डाल्टनले एउटा थ्योरी पनि दिनुभएको थियो, जसलाई हामी के भन्छौँ, एटमिक थ्योरी भन्छौँ। के भन्छौँ?
Atomic theory.
Atomic theory.
अनि त्यसको पुरै नाम के हो? एटमिक थ्योरी अफ डाल्टन भन्ने छ के। अनि यसमा एउटा बुक पनि छ, बट यसको चाहिँ हामी च्याप्टरै पढ्छौँ, बट अहिले होइन क्लास 11मा। ओके, डाल्टन ठिक छ यहाँसम्म, डाल्टनसम्म
अँ।
ठिक छ। नेक्स्ट हेरौँ त, नेक्स्ट टर्म के छ? ई गोल्डस्टिन। यसको रिलेटेड केही सुनेको छौ? ई गोल्डस्टिन।
प्रोटोन डिस्कभर गरेको थियो।
या गुड, राम्रो छ है। ई गोल्डस्टिनले के डिस्कभर गर्नुभयो? प्रोटोन। मेरो ह्यान्डराइटिङ अलिकति खराब छ है, धेरै दिन भएको छ नलेखेको कारणले, अलिकति एडजस्ट गरौँ ल भाइ बहिनीहरू सबैजना। ल
होइन सर, राम्रै छ।
ल अर्को चाहिँ के छ? जे जे थम्सन भयो, अर्को जेम्स च्याडविक, यो पनि सुनेको होला, भनिदेऊ।
न्युट्रोन गरेको थियो डिस्कभर।
गुड, राम्रो छ। जेम्स च्याडविकले न्युट्रोन डिस्कभर गर्नुभएको। म डाइरेक्ट न्युट्रोन लेखेँ ल, बुझिहाल्छु, न्युट्रोन डिस्कभर गर्नु। ओके, तिमीहरू एउटा कुरा अझै हेरेको थियो होला, एउटा अझै एक्स्ट्रा कुरा के भन्दैछु भन्दाखेरि यो सुन है, इलेक्ट्रोनलाई कसरी डिनोट गर्छ? डिनोट गर्दा ई माइनस। प्रोटोनलाई कसरी गर्छ?
P plus.
Plus.
P plus. न्युट्रोनलाई कसरी गर्छ?
N.
An not. अनि तिमी अहिले त हाम्रो मेन टपिक चाहिँ के हो? अहिले मेन टपिक त हाम्रो इलेक्ट्रोन हो नि त।
अँ।
क्वेसन तिमीलाई अझै एउटा के सोध्न सक्छ भन्दाखेरि इलेक्ट्रोनको चार्ज सोध्न सक्छ र इलेक्ट्रोनको मास के सोध्न सक्छ, दुईटा कुरा।
इलेक्ट्रोनको चार्ज र मास।
इलेक्ट्रोनको मास, सुरु मास भन्दै त कसलाई याद छ इलेक्ट्रोनको मास कति हुन्छ?
9.1 into 10 to the power minus 31 kilogram.
Yeah good, unit पनि याद राख्नु, किलोग्राम।
ओके, चार्ज कति छ कसैलाई याद छ?
-1.6 into 10 to the power -19 coulomb.
Good, -19 coulomb, ठिक छ। अनि चार्जलाई डिनोट गर्दाखेरि सिम्बलमा लेख्दाखेरि सबैलाई थाहा होला नि, चार्जलाई जहिले पनि सिम्बलमा क्यू लेखिन्छ होइन? अनि मासलाई के लेखिन्छ? एम लेखिन्छ। यति थाहा छ? हेलो हेलो, यो त थाहा छ नि?
हो।
यो चार्जलाई क्यू लेखिन्छ, मासलाई एम लेखिन्छ। अनि यो जो जे जे यो इलेक्ट्रोनलाई डिस्कभर गर्ने भनेको जे जे थम्सन, ठिक छ। अनि जे जे थम्सनले एउटा अझै कुरा डिस्कभर गर्नुभएको थियो, त्यसलाई हामी भन्छौँ ratio of E by M. के डिस्कभर गर्नुभएको थियो?
Ratio of E by M.
M. E by M भनेको के हो? चार्ज बाई मास रेसियो भन्न पाइयो नि त। ई भनेको इलेक्ट्रोन, इलेक्ट्रोनको चार्ज स्पेसली लिन्छ ल। जसलाई हामी तिमीहरू बुझ्न चाहन्छौ भने त्यसलाई क्यू बाई एम पनि लेख्छौ। यसलाई हामी के भन्छौँ? चार्ज बाई मास रेसियो भन्छौँ। के भन्छौँ? Charge by mass ratio. र तिमीहरू के गर, ई बाई एम को डाटा निकाल, भ्यालु निकाल ल। भ्यालु त माथि छ नि त, ई को ठाउँमा यो राख, एम को ठाउँमा यो राख र डाटा निकाल्न सक्छौ। अब हेलो हेलो, निकाल्न सक्छौ ई बाई एम को?
अँ।
त्यो चाहिँ निकाल है, कहिलेकाहीँ यो पनि सोध्न सक्छ ल। ओके, मिस छैन ल, यो निकाल्नु है। यो भयो 1 नम्बर, 47 को हाम्रो सिद्धियो। अब हामी आउँ।
सर, एउटा क्वेसन सोधौँ?
हजुर
एउटा क्वेसन थियो।
भन न, भन त्यसो भए।
त्यो जति नम्बर अफ इलेक्ट्रोन हुन्छ त्यतिकै नम्बर अफ प्रोटोन पनि हुन्छ।
गुड, राम्रो क्वेसन भन्यो तिमीले। या नम्बर अफ इलेक्ट्रोन है is equal to number of proton. केमा त? जहिले पनि एटमको केसमा है। फेरि के को केसमा? एटमको केसमा। अब चाहिँ भन केही अरू?
नै, अरू छैन।
ए ठिक छ, देखिएन? देखिँदैछ ल। ए number of electron is equal to number of proton एटमको केसमा है। फेरि म भन्दैछु ल, हरेकको कन्डिसन्सहरू हुन्छ, सबै कन्डिसन्सहरूको अनुसारले एप्लाई भइरहेको हुन्छ है। ल अब अर्को क्वेसनतिर जाउँ न त। 48 हेर सबैजना, भन त 48 को।
हेट्रोजिनियस होला सायद।
गुड, राम्रो छ है। जुन स्मोक हो नि, स्मोक कुन कम्पाउन्ड हो?
Heterogeneous mixture.
Heterogeneous compound. Good, ठिक छ। अब तिमीलाई यसबाट म के के भन्न चाहन्छु भन्दाखेरि यसमा तिमीलाई पढ्नुपर्ने कुरा दुईटा कुरा हो कि, एउटा होमोजेनियस कम्पाउन्ड, अब नोटमा लेखौँ ल। हजुर, कसैले केही बोल्दैछौ? यसमा हामीले पढ्ने भनेको दुईटा कुरा हो ल। त्यो दुईटा कुरा के के पढ्ने भन्दाखेरि एउटा होमोजेनियस कम्पाउन्डको बारेमा र अर्को के को बारेमा? हेट्रोजिनियस कम्पाउन्ड। र तिमीलाई थाहा छ यो होमोजेनियस कम्पाउन्ड हेट्रोजिनियस कम्पाउन्डको बारेमा जस्ट तिमीलाई थाहा पाउनु पर्ने इक्जाम्पल, तिमीलाई थाहा छ होमोजेनियस कम्पाउन्डको इक्जाम्पल के के हुन्? भाइ बहिनीहरू कसलाई थाहा छ होमोजेनियस कम्पाउन्डको इक्जाम्पल? जस्तै साल्टलाई तिमी वाटर मिलाऊ, अनि वाटर मिलाएपछि केही छिनपछि तिमी साल्ट हेर्न सक्छौ?
होइन।
त्यसो भए होमोजेनियस कम्पाउन्ड हो। कुनै दुईटा सब्सटेन्सलाई मिलाए तर आँखाले त्यसलाई हामी डिस्टिङ्ग्विस गर्न सक्दिनँ कि भिजिबल नेकेड आईबाट त्यसलाई हेर्न सक्दिनँ, त्यो होमोजेनियस कम्पाउन्ड हो। Salt and water, okay, सबभन्दा बेस्ट इक्जाम्पल। त्यस्तै गरी यो चाहिँ ए नम्बर भयो। बी नम्बर अर्को चाहिँ हाम्रो कुन हो? Heterogeneous compound. त्यसो भए हेट्रोजेनियस कम्पाउन्डको इक्जाम्पल के होला भन त अब?
Sand and water.
के भन्यो?
Sand and water.
Good, sand and water, बालुवा र पानी मिसाऊ तर त्यो हेर्न सकिन्छ है। ओके, त्यो चाहिँ हाम्रो के भयो? हेट्रोजेनियस कम्पाउन्ड भयो। अहिले भर्खर पढेको स्मोक पनि हेट्रोजेनियस कम्पाउन्ड। यो सिम्पल कुरा चाहिँ ध्यान दिनु, यतिले पुग्छ, इक्जाम्पल मात्र चाहियो ल। अर्को कुरा अप्सनमा हेर त, कम्पाउन्ड भन्ने टर्म पनि छ र अर्को अप्सनमा इलिमेन्ट भन्ने टर्म पनि छ, छ नि दुईटा टर्म।
कम्पाउन्डको इक्जाम्पल थाहा छ तिमीहरूलाई? हेलो हेलो हेलो, कम्पाउन्डको इक्जाम्पल थाहा छ तिमीहरूलाई?
जस्तै वाटर हो, कार्बन डाइअक्साइड हो, अनि NaCl हो, एमोनिया।
Good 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 good. यो गुड, राम्रो छ राम्रो छ। इलिमेन्टको इक्जाम्पल थाहा छ? भन त्यसो भए।
सोडियम भयो।
Element Hydrogen, helium, lithium सबै हो।
Good, sodium. Good.
Calcium.
Element तिमीहरूलाई कतिसम्म याद गर्नुपर्छ? 1 देखि लिएर
13सम्म।
30सम्म।
13सम्म।
30सम्म।
अनि 30सम्म सबैलाई याद छ?
याद छ।
ल गुड, बेस्ट है, सबैजनालाई याद छ। ल त्यसो भए अब यो क्वेसन्सको बारेमा केही कसैलाई डाउट लाग्छ, केही सोध्नु पर्ने कुरा कि अर्कोतिर जाउँ? जाउँ अर्कोतिर।
हो।
Yes sir.
हजुर सर।
तिमीहरूलाई स्क्रिनसट गर्नु पर्दैन, म क्लास सिद्धिने बित्तिकै पिडिएफ चाहिँ पठाइदिन्छु ल तिमीहरूको लागि, हुन्छ?
हुन्छ।
हुन्छ है। ल यो पढ त, molecular formula of dry ice, क्या राम्रो क्वेसन हो कि।
CO2।
CO2, good, राम्रो छ है, राम्रो छ। 49। Dry ice, dry ice भनेको के हुन्छ भन्दाखेरि CO2 हुन्छ, तर CO2 कुन स्टेटमा हुन्छ? Solid, liquid or gaseous?
Solid.
सोलिडमा।
Solid.
Solid है, सोलिड स्टेटमा हुन्छ। यदि म तिमीलाई अब हामी नोटको कुरा गरौँ ल, एक्स्ट्रा कुराहरू गरौँ। यो एन्सर चाहिँ हाम्रो सिधो। अब एक्स्ट्रा कुरातिर जाउँ। अब एक्स्ट्रा कुरातिर म तिमीलाई के भन्न चाहन्छु भन्दाखेरि जेनरल क्या नेचरमा, यदि म तिमीलाई नेचरमा भन्ने खोज्नको लागि CO2, त्यसो नेचरमा CO2 तिमीलाई कुन स्टेटमा मिल्छ? Solid, liquid or gas?
Gas.
ग्यासमा।
ग्यासमा।
ग्यासमा मिल्छ है। अब तिमी एकछिन आफै बुझ है, तिमी ग्यासलाई कुन स्टेटमा लग्न चाहँदैछौ? अब लिक्विड, ए ग्यासलाई कुन स्टेटमा तिमीहरू लग्न चाहँदैछौ? सोलिडमा।
सलिड।
सलिड।
ग्यासलाई तिमीहरू सोलिडमा लग्दैछौ भने पक्कै त टेम्परेचर त घटाउनु पर्यो नि त।
अँ।
त कति टेम्परेचरमा सोलिड भन्छ कि सोलिड CO2 कति टेम्परेचर भन्छ?
Minus 70.
-78 degree Celsius.
78।
Good good, -78 degree Celsius. यो -78 डिग्री सेल्सियसलाई फ्रिजिङ पोइन्ट भन्न पाइयो त्यसो भए?
भन्न पाइन्छ।
गुड। ल त्यसो भए CO2 ग्यासको लागि फ्रिजिङ पोइन्ट भन्ने सोद्धाखेरि -78 डिग्री सेल्सियस भन्नु, र CO2 लाई के हुन्छ ग्यासबाट हामी सोलिडमा लगेको छौँ। तिमीलाई ड्राई आइसको अर्को नाम थाहा छ? कहिलेकाहीँ सोध्छ है, कसैलाई थाहा छ ड्राई आइसको अर्को नाम?
Solid CO2.
त्यो त त्यसको मिनिङ भयो, अर्को नाम के?
Carbon dioxide at 778, minus 78 degree Celsius.
Good try. ल सुन है, सायद सुनेको छैन, आजदेखि याद राख्नु ल। ड्राई आइसको अर्को नाम ड्राई कोल्ड भन्छ। के भन्छ?
Dry cold.
Dry cold.
Dry cold. क्वेसनले कहिले ड्राई कोल्ड दिएको छ भने त्यति बेला टाउको नपिट्नु कि ड्राई कोल्ड भनेको के हो। ड्राई कोल्ड भनेको के हो? ड्राई आइस। ल
हस्।
ल है, त्यसैले म यहाँ इक्वल टु लेखेको छु। इक्वल टुको मिनिङ जहिले पनि के हुन्छ? एकअर्काको सेम। ल भयो, यति चाहिँ हाम्रो ड्राई आइसको कुरा भयो। अरू केही भन्नुपर्छ यसमा? छैन जस्तो छ। अर्कोतिर जाउँ।
Yes sir.
Yes, sir.
के भन्छ? Which of the following is not the property of ionic compound? यो त क्या राम्रो क्वेसन छ। के हुन्छ, तिमीलाई के लाग्छ?
Soluble in non-polar solvents.
Good, राम्रो एन्सर भन्यो है। Not property क्या, नट सोध्दैछ, यसको मतलब ट्रु सोध्दैछ कि फल्स सोध्दैछ?
False सोध्दैछ।
गुड, आयोनिक कम्पाउन्डको ठिक छ। मैले पहिला ट्रुवाला लेखिदिन्छु ल, तिमीलाई त थाहा नै छ नि त। ट्रुवाला, यसको मतलब रिमेनिङ चारवटा के हो? ट्रु भयो कि भएन? ओ प्यारा प्यारा भाइ बहिनीहरू, रिमेनिङ तिनवटा के भयो? ट्रु भयो कि भएन?
भयो।
Yes sir.
भयो।
ट्रुमा यो जुन सुरुको पोइन्ट छ नि, हाई मेल्टिङ पोइन्ट र हाई बोइलिङ पोइन्ट, यो खतरनाक हो कि यसलाई जिन्दगीमा कहिले नबिर्सिनु। High melting point and high boiling point, यो चाहिँ ए नम्बरको ट्रु पोइन्ट। अर्को बी नम्बरको ट्रु पोइन्ट के लेख्ने हो? Exist in crystalline form. जस्तै तिमीलाई NaCl मैले इक्जाम्पलमा याद गर, इक्जाम्पलमा के याद गर, जस्तै
NaCl.
इक्जाम्पलमा मैले तिमीलाई NaCl दिएँ। NaCl one of the best example हो कि आयोनिक कम्पाउन्ड। NaCl कस्तो फर्ममा हुन्छ? क्रिस्टलाइन फर्ममा हुन्छ कि एमोर्फस फर्ममा हुन्छ?
क्रिस्टलाइनमै।
क्रिस्टलाइनमै हुन्छ है। मैले क्रिस्टलाइन पनि भनिरहेको छु भने क्रिस्टलाइन नै भन है ल। अनि कसरी हुन्छ भन्दाखेरि तिमीहरूलाई एनएसिएलको भोलि स्ट्रक्चर चाहिँ हेर्न सक्छौ, म एकछिन भन्छु ल। अर्को कन्डक्ट इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी कन्डक्ट गर्नुको मतलब के हो?
इलेक्ट्रोन पास फ्लो हुन्छ।
या इलेक्ट्रोन फ्लो हुन्छ। यो सबै ट्रु क्यारेक्टर हो। त्यसो भए फल्स क्यारेक्टर के रहेछ त?
Soluble in polar solvents.
के भन्दैछ? Soluble in non polar solvent. क्या नन पोलार सोल्भेन्टमा सोलुबल भन्दैछ। यो चाहिँ के हो? फल्स क्यारेक्टर हो होइन। यो चाहिँ के हो? False character. तिमीहरू यो फल्स क्यारेक्टरलाई ट्रु बनाउन चाहन्छौ भने यो फल्स हो होइन। यो फल्सलाई ट्रु बनाउन चाहन्छौ भने कसरी बनाउँछौ क्या? मतलब भन्नुको मतलब आयोनिक कम्पाउन्ड कस्तो सोल्भेन्टमा सोलुबल हुन्छ? पोलार सोल्भेन्टमा सोलुबल हुन्छ कि नन पोलारमा सोलुबल हुन्छ?
पोलार।
गुड है। Ionic compound is soluble in कस्तो? Polar solvent.
Polar solvents.
Polar solvent. त्यसो भए म तिमीहरूसँग दुईटा क्वेसन सोध्छु। के सोध्छु? दुईटा सोध्छु क्वेसन।
दुईटा।
अब दुईटा क्वेसन चाहिँ के के हुन्छ भन्दाखेरि तिमीहरू भन्न सक्छौ। पोलार सोल्भेन्टको मलाई इक्जाम्पल भनिदियो र नन पोलार सोल्भेन्टको इक्जाम्पल भनिदियो कि मलाई भन्न सक्छौ इक्जाम्पल दुइटैको?
भन्न सक्दिनँ सर, किनभने मैले एलिमिनेसन मेथडबाट एन्सर भनेको थिएँ।
मेरो
मिनिङ थाहा भयो।
ए गुड, ए राम्रो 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 हो। इलिमिनेसन मेथड लगायो, that is the best, राम्रो छ। अब चाहिँ अलिकति अझै डिटेलमा बुझ्नको लागि कि पछि पोलार नन पोलारको बेसिसमा पनि क्वेसन सोध्यो भने हामीले ट्याकल गर्नु पर्यो नि त त्यति बेला ल। अब त्यसलाई चाहिँ ट्याकल गर्नको लागि म तिमीलाई एउटा वर्डैबाट सिकाउँछु कि कहिले बिर्सिँदैनौ। यो जुन पोलार भन्ने टर्म छ नि, तिमी यदि यसको डिक्सनेरी मिनिङ पनि हेर्न गयो, के हेर्न गयो? डिक्सनेरी मिनिङ पनि हेर्न गयो भने पोलार भनेको जहिले पनि चार्ज हुन्छ कि मेरा भाइ बहिनी। पोलार भनेको के हुन्छ?
चार्ज।
चार्ज हुन्छ है। जस्तै तिम्रो पानी छ नि H2O, अनि यो H2O लाई तिमी तोड्छौ भने यसले H plus र OH माइनस दियो कि दिएन?
दियो।
पानीलाई तोड्दा H plus र OH माइनस दियो, यसको मतलब यो प्लस भनेको चार्ज हो कि होइन?
हो।
हो भने यो भने त्यसो भए वाटरलाई पोलार सोल्भेन्ट भन्न पाइयो कि पाइएन?
हो।
पाइन्छ।
हजुर।
अर्को कुरा मेरो यो भन तिमी, यो वाटरमा NaCl dissolve हुन्छ कि हुँदैन? वाटरमा NaCl dissolve हुन्छ कि हुँदैन?
हुन्छ।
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 यसको मतलब यो पोलार सोल्भेन्ट भयो, यो के भयो? आयोनिक कम्पाउन्ड भयो। यसको मतलब आयोनिक कम्पाउन्डमा पोलार सोल्भेन्ट सोलुबल छ कि छैन? छ नि,
अँ, छ।
छ। तर नन पोलार सोल्भेन्ट भनेको जसले चार्ज दिन्छ कि दिँदैन होला?
दिँदैन होला।
छैन।
दिँदैन। त्यसो भए बेस्ट इक्जाम्पल चाहिँ तिमीहरूको लागि याद गर्नु भनेको के हो? ओइल हो। के इक्जाम्पल हो?
ओइल।
ओइल।
ओइल। तिमी ओइलको माथि गएर के हाल्नु? नुन हाल्नु, अनि हेर्नु डिजल्भ हुन्छ कि हुँदैन, कि माथि फ्लोट गरिरहेको हुन्छ नुन।
त
लगभग तिमीहरू यो भन्न सक्छौ, तिमी एक्सपेरिमेन्ट पनि गर्छौ भने गर, तर डिजल्भ हुँदैन कि NaCl dissolve हुँदैन ल।
हो।
अच्छा।
ओके, त्यसो भए यो के भयो? नन पोलार सोल्भेन्ट भनेको ओइल चाहिँ बेस्ट इक्जाम्पल ल। यसरी चाहिँ बुझ्दै गयौँ। बुझ्यो यहाँसम्म आयोनिक कम्पाउन्डको बारेमा?
हो।
ठिक छ। अर्को कुरा अझै बुझ, यो आयोनिक कम्पाउन्डलाई त्यसो भए पोलार कम्पाउन्ड भन्न पाइयो कि पाइएन?
पायो।
पाइयो, किनकि पोलार कम्पाउन्ड केमा डिजल्भ हुन्छ? पोलार सोल्भेन्टमा डिजल्भ हुन्छ नि त। कि कन्फ्युजन भयो मेरा भाइ बहिनीहरू धेरै भनेर मैले?
होइन बुझिसके।
ए, बुझिसक्यो नि? क्रिस्टल क्लियर छ नि सबैजना? डन?
अँ, छु।
Yes sir.
ए ल ठिक छ। त्यसो अर्को क्वेसनमा जाउँ कि केही भन्नुपर्ने हो?
अर्को क्वेसन।
होइन, अर्कोमा।
ल ल गुड। नेक्स्ट यो पर त अर्ग्यानिक कम्पाउन्ड। अनि तिमीलाई दुईटा कम्पाउन्ड पर्छ, एउटा अर्ग्यानिक कम्पाउन्ड पर्छ, एउटा इनअर्ग्यानिक कम्पाउन्ड पर्छ। इनअर्ग्यानिक कम्पाउन्ड कसको इक्जाम्पल हो? आयोनिक कम्पाउन्डको कि अर्ग्यानिक? मतलब दुईटा यस्तो हुन्छ कि सुन, तिमीहरू पछि पनि गएर दुईटा कुरा पढ्छौ। के के पढ्छौ भन्दाखेरि तिम्रो च्याप्टरै आउँछ कि क्लास 11 मा जाने बित्तिकै, ठिक छ। के के आउँछ भन्दाखेरि एउटा अर्ग्यानिक कम्पाउन्ड पढ्छौ। म क्वेसन नम्बर लेखिदिउँ 51। ल, एउटा के पढ्छौ? इनअर्ग्यानिक कम्पाउन्ड पढ्छौ होइन, दुईटा पढ्छौ है। एउटा के पढ्छौ? अर्ग्यानिक कम्पाउन्ड पढ्छौ, एउटा इनअर्ग्यानिक कम्पाउन्ड पढ्छौ। ल ठिक छ, म सुरुमा जेनरल रुल भन्दैछु। के भन्दैछु? जेनरल रुल है। जेनरल रुल के भन्न चाहन्छु, यो जुन अर्ग्यानिक कम्पाउन्ड हेर्छु नि तिमीहरू, यो अर्ग्यानिक कम्पाउन्डमा कुन बोन्ड हुन्छ के, मतलब आयोनिक बोन्ड हुन्छ कि कोभ्यालेन्ट बोन्ड हुन्छ?
कोभ्यालेन्ट हुन्छ।
के हुन्छ? कोभ्यालेन्ट बोन्ड हुन्छ। अनि त्यसमा यो जुन इनअर्ग्यानिक कम्पाउन्ड हेर्छु नि, इनअर्ग्यानिक कम्पाउन्डमा कुन बोन्ड हुन्छ जेनरली है?
कोभ्यालेन्ट नै हुन्छ।
तिमीले भनेको चाहिँ ठिक छ, कोभ्यालेन्ट नै हुन्छ, बट मेनली चाहिँ भन्दाखेरि के हुन्छ भन्दाखेरि आयोनिक बोन्ड हुन्छ मेनली।
कोअर्डिनेट।
मेनली मैले भन्दैछु जेनरल रुल भनेको कोभ्यालेन्ट पनि हुन्छ, तिम्रो भन्ने चाहिँ ठिक हो, बट मेनली चाहिँ तिमीलाई अप्सनमा आयोनिक र कोभ्यालेन्ट दियो भने जहिले पनि कुन चुज गर्नु? आयोनिक चुज गर्नु, आयोनिक चुज गर्नु।
आयोनिक गर्ने।
ल, यो म्याक्सिमम वाला केस मलाई सबभन्दा बढी चाहिँ केमा हुन्छ भन्दाखेरि यो म्याक्सिमम कन्डिसन भन्न चाहन्छु र एमएक्सएम भनेको म्याक्सिमम। ल, यो चाहिँ म तिमीलाई जेनरल रुल भने। अब तिमी क्वेसन्स पढ त, अर्ग्यानिक कम्पाउन्ड जेनरली have क्या, अर्ग्यानिक कम्पाउन्डमा कुन बोन्ड हुन्छ? Covalent bond.
A number.
अब Covalent बोन्डको क्यारेक्टरिस्टिक्सहरू के के हुन् क्या? कोभ्यालेन्ट बोन्डको क्यारेक्टरिस्टिक्स त तिमीहरूलाई के गर्नुपर्छ, आयोनिक बोन्डको जुन क्यारेक्टरिस्टिक्स छ नि त्यसको जस्ट अपोजिट क्या। आयोनिक बोन्डमा high melting point, high boiling point, त्यसको यसकोमा के हुन्छ?
Low boiling.
Low melting point, low
Good, low melting point and low boiling point हुन्छ।
boiling point.
अब मलाई भन एन्सर कुन छ?
A number.
A number, good. ल, कसैलाई केही डाउट छ यसमा?
छैन।
No sir.
होइन।
ल, त्यसो भए अर्कोमा जाउँ है। सबैमा क्वेसन त्यही छ है, high low melting high melting, खालि तिमीलाई त झुकाउन चाहँदैछ, धेरै टाउको नदुखाउनु, लो लो याद गर्नु। माथि के थियो? हाई हाई थियो। माथि के थियो? हाई र हाई। अहिले चाहिँ के छ तलमा?
लो र लो।
लो र लो। कन्फ्युजन क्रिएट गर्नु हुँदैन। ठिक छ, 51 पनि सिद्धियो। अब चाहिँ हामी 52 तिर। नेक्स्ट यो भन्नु त, the types of bond present in SO3 molecules.
Coordinate bond.
अरे कहाँबाट लाग्यो तिमीले कोअर्डिनेट बोन्ड?
Covalent.
Coordinate bond हुन्छ।
Covalent.
के हुन्छ?
Covalent and coordinate bond.
यस्तो हुन्छ। अब तिमीहरूलाई है कोअर्डिनेट बोन्ड कोभ्यालेन्ट सुन है मेरो भाइ बहिनी, सुन सुन पहिला। एकछिन माइक अफ गर्नु ल, तिमीहरू नबोल्दा आवाज आउँदैछ। एकछिन नबोल्दा चाहिँ माइक अफ गरिहाल्नु, त्यसपछि अन गर्दा। तिनवटा टाइपको बोन्ड हुन्छ। कति बोन्ड हुन्छ? 3 टाइप्सको। एउटा आयोनिक हुन्छ, एउटा कोभ्यालेन्ट हुन्छ र एउटा
Three type. Covalent, coordinate.
Coordinate.
Coordinate हुन्छ है। ए भयो। अब यस्तो बुझ, आयोनिक त होइन, SO3 भनेको आयोनिक त होइन, होइन? SO3 ionic. अब म तिमीलाई यो भन्छु कि कोभ्यालेन्ट हो कि कोअर्डिनेट हो, हामी कसरी थाहा पाउने? जहिले पनि स्ट्रक्चरबाट। कसरीबाट?
Structure.
स्ट्रक्चरबाट।
स्ट्रक्चरबाट। त्यसो भए SO3 को स्ट्रक्चर बनाऊ। SO3 को के बनाऊ?
Structure.
Structure. तिमीलाई स्ट्रक्चर बनाउन आउँछ?
अँ।
स्ट्रक्चर बनाउन सिकेछौ तिमीहरू?
Yes sir.
सिके छैन।
छैन भने ल आज सिकौँ ल अलिकति। अनि कसै कसैको केही रुल्सहरू हुन्छ, ठ्याक्कै याद राख्ने ल। ल, यो जुन सल्फर हो नि एस, सल्फरले जम्मा बनाउने टोटल 6वटा बोन्ड। फेरि बुझ है, सल्फरले जम्मा कतिवटा बोन्ड बनाउनु पर्ने?
डबल।
6वटा बोन्ड। अनि अक्सिजनले टोटल कतिवटा बोन्ड बनाउनु पर्ने? 2वटा बोन्ड। कतिवटा बोन्ड? 2वटा बोन्ड। अब यो तिमीहरू भन्छौ कहाँबाट आयो, यो एउटा रुल हो कि नियम हो। अब यो कसरी आयो म तिमीलाई यो पनि भन्न सक्छु, बट यो अहिले छैन कि 12 क्लासमा छ ल। त्यसै अहिले तिमीले जस्ट याद मात्र गर ल कि अक्सिजनमा 2टा बोन्ड हुन्छ, सल्फरमा 6वटा बोन्ड हुन्छ, ठिक छ। अहिले चाहिँ यो याद गर्ने कुरा ल। ल अब तिमी के गर भन्दाखेरि यसमा जुन सल्फर छ नि, सल्फरलाई बिचमा राख, अक्सिजनलाई छेउछेउमा राख। अक्सिजनलाई कहाँ राख्थ्यौ? छेउछेउमा। भयो यहाँसम्म।
अँ।
अब तिमीहरूलाई के थाहा होला, भ्यालेन्स इलेक्ट्रोन सुनेको छौ?
अँ, सुनेछु। अब
अक्सिजनमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ?
दुईटा।
दुईटा।
हो र, दुईटा भ्यालेन्स इलेक्ट्रोन, भ्यालेन्सी 2 हो। फेरि तिमीहरू झुकिन्छौ कि मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सुन।
Sorry sir, sorry sir.
भ्यालेन्स इलेक्ट्रोन 6 वटा हुन्छ।
Good good. अक्सिजनको भ्यालेन्सी 2 हो, तर भ्यालेन्स इलेक्ट्रोन चाहिँ कति हो?
6।
6 हो। गुड। अब यहाँ 6वटा बनाएँ मैले, यो गोल गोल भनेको इलेक्ट्रोन है। ओके ओके, यहाँ पनि 6वटा बनाउँ त, 1 2 3 4 5 6। ओके,
सर एउटा कुरा सोधौँ, तपाईँले यसमा किन त्यो अर्बिट देखाइँदैन? लाइक अर्बिटमा नै त्यो इलेक्ट्रोनहरू हुन्छ, अनि तपाईँले किन दिनु भएन?
तिमीले भनेको कुरा कुड हो। त तिमीलाई थाहा छ केमिकल रियाक्सनमा कुन इलेक्ट्रोन जान्छ? अर्बिटको भित्रको इलेक्ट्रोन जान्छ कि बाहिरको इलेक्ट्रोन जान्छ केमिकल रियाक्सनमा?
भित्रको।
बाहिर।
भित्रको इलेक्ट्रोन, बाहिरको बहिनी, बाहिरको। यहाँ हेर, सपोज म तिमीलाई यसको अक्सिजनको लागि बनाइदिएँ ल। अक्सिजनको लागि यो के हो? न्युट्रोनवाला भित्रको ल, प्रोटोनवाला। त्यसपछि एउटा दुईटा, यहाँ कति इलेक्ट्रोन हुन्छ?
दुईटा।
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 यहाँ कति इलेक्ट्रोन हुन्छ बाहिरमा? 6वटा।
सिक्सवटा।
अनि तिमीलाई थाहा छ रियाक्सनमा को जान्छ? यो भित्रको दुईवटा वाला रियाक्सनमा जान्छ कि यो बाहिरको 6वटा वाला रियाक्सनमा जान्छ?
बाहिरको जान्छ।
बाहिरको छवटा।
बाहिरको। त्यसैले तिमीहरू एउटा कुरा चाहिँ तिमी रुल हो कि केमिस्ट्रीको, the chemical रियाक्सनमा जहिले पनि इलेक्ट्रोन जाने भनेको भ्यालेन्स इलेक्ट्रोन जाने हो कि जहिले पनि को जाने हो?
भ्यालेन्स।
ब्यालेन्स।
भ्यालेन्स इलेक्ट्रोन है। त्यसैले मैले कसलाई मात्र हेराएको छु? भ्यालेन्स इलेक्ट्रोनलाई मात्र हेराएको छु। 2 2 2 6वटा भ्यालेन्स इलेक्ट्रोनलाई मात्र हेराएको, भित्रसँग हामीलाई काम छैन। ल ल है। त्यसो भए अब तिमी यो भन, सल्फरमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ?
4।
4 हुन्छ। तिमीहरू डुबाउँछौ है मलाई। ल यता हेर,
No.
सल्फरको के गर्ने? Electronic configuration. Sulphur कति नम्बरमा हो?
16।
16 नम्बर।
गर electron
नम्बरमा।
16 number.
1s2 2s2 2p6 3s2 3p4, यही हो।
4।
अनि के बहिनीले अनि यो बहिनीले 4 मात्र हेरेर भन्यो कि भ्यालेन्स इलेक्ट्रोन 4
अँ, यही हो। हुँ।
हो? अनि यो 2लाई एड गर्ने कि नगर्ने?
गर्ने।
हो, दुइटैलाई एड गर्ने हो है भाइ बहिनीहरू, दुइटैको इलेक्ट्रोनलाई एड गर्ने हो। त्यसैले भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ?
8, छवटा।
6 हुन्छ।
छ हुन्छ है। गुड। अब यहाँ आउनु त, यसको पनि कतिवटा भ्यालेन्स इलेक्ट्रोन? 6वटा। त्यसो भए 6वटा भ्यालेन्स इलेक्ट्रोन लेखौँ न त विदाउट फर्दर डिले। ल 1 2 3 4 5 6, ठिक छ। अहिलेसम्म मैले सबै गरेको
अँ, ठिक छ।
ठिक छ। अब सुन है मेरा कुरा, मैले के भन्न खोज्दैछु तिमीहरूलाई, तिमीले अक्टेट रुल सुनेको छौ कि छैनौ?
अँ, सुनेको पढेको पनि
Yes sir.
Yes sir.
छु।
अक्टेट रुलमा कतिवटा बनाउनु पर्ने?
आठवटा।
8।
आठवटा आउनु पर्छ ब्यालेन्स इलेक्ट्रोनमा।
गुड गुड गुड। यहाँ 6वटा छ, यहाँ 6वटा छ, दुईटा जोडिदेऊ, 8 भयो कि भएन?
भयो।
भइहाल्छ।
भयो।
यहाँ 6वटा छ, दुईटा जोडिदेऊ, 8 भयो कि भएन?
भयो।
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 यहाँ 6वटा छ, दुईटा जोडिदेऊ, 8 भयो कि भएन?
भयो सर।
भयो।
भयो।
यो डबल बोन्ड हो, कोअर्डिनेट बोन्ड हो कि आयनिक बोन्ड हो यो, कि कोभ्यालेन्ट बोन्ड हो?
यो कोअर्डिनेट बन्ड हो।
अरे हुँदैन हो बहिनी,
Covalent.
सुन है,
कोभ्यालेन्ट।
कोअर्डिनेट जुन बोन्ड हुन्छ नि, coordinate bond is always represented, coordinate bond is always represented by arrow, ठिक छ? कोअर्डिनेट बोन्डलाई कसरी रिप्रेजेन्ट गर्छु?
एरोले।
एरोबाट। तर जुन कोभ्यालेन्ट बोन्ड हुन्छ नि, यो कोभ्यालेन्ट बोन्ड फेरि 3 टाइप्सको हुन्छ। कति टाइप्सको हुन्छ? 3 टाइप्सको।
थ्री।
एउटा सिङ्गल बोन्ड, एउटा डबल बोन्ड र अर्को
ट्रिपल।
Triple bond.
Triple one.
Triple.
अब भनौँ कुन बोन्ड हो?
यो triple double.
Double. Double bond.
Double हो, डबल।
डबल।
गुड। त्यसो भए के हुन्छ? Only covalent bond. के हुन्छ एन्सर?
अनि कोभ्यालेन्ट।
Covalent.
अब तिमीहरूको एन्सर कीमा के छ मलाई थाहा भएन, बट एन्सर चाहिँ अन्ली कोभ्यालेन्ट हुन्छ ल। कोअर्डिनेट चाहिँ कोही पनि लगाउनु, रियल इक्जाममा चाहिँ फेरि रङ हुन्छ है। ओके, मैले प्रुफ पनि गर्दै।
सर,
हजुर भन न।
तर मैले बुकमा पढेको थिएँ त्यो SO3 इक्जाम्पलमा दिएको थियो कोअर्डिनेटको।
तर बेस्ट चाहिँ कोभ्यालेन्ट हो, किनभने फर्स्ट प्रायोरिटी चाहिँ कोभ्यालेन्ट जान्छ। म तिमीलाई हुन्छ भने आज टाइम छैन कि, हुन्छ भने तिमी लास्टमा मलाई भन, म तिमीलाई कोअर्डिनेटको बेस्ट इक्जाम्पल हेराउँछु ल अहिले एकछिनमा।
हुन्छ हुन्छ।
यस्तो एन्सरमा हुन्छ मेबी, तर तिमी बेस्ट एन्सर क्या, चुज the correct answer भन्दा पनि जहिले पनि बेस्ट एन्सरतिर जानुपर्छ। र बेस्ट एन्सर भनेको हाम्रो के हो? कोभ्यालेन्ट ल।
अँ, ठिक छ।
ओके, कोभ्यालेन्ट बोन्डतिर जाउँ। ओके, यदि अन्ली कोभ्यालेन्ट नभएको भए अप्सनमा, एकछिन सुन है, अन्ली कोभ्यालेन्ट अप्सनमा नभएको भए चाहिँ हामी कुन गर्थ्यौँ? बीतिर जान्थ्यौँ, covalent and कोअर्डिनेटमा जान्थ्यौँ है बी।
Covalent and
तर सुरुमा चाहिँ हामी डी गर्ने ल, डी चाहिँ एन्सर राइट एन्सर हो है। ल अब अरू अर्को क्वेसन 53 नेक्स्ट भन 53मा।
Organic compound.
हेर है, सुन, अर्ग्यानिक कम्पाउन्ड हुनको लागि के हुनु पर्यो? Carbon and
H2।
CO2.
अरे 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 रुक रुक, अर्ग्यानिक कम्पाउन्ड हुनको लागि कार्बन एन्ड हाइड्रोजनमा बोन्ड हुनु पर्यो। के हुनु पर्यो?
Carbon and hydrogen bond.
अब हेर, NH3मा कार्बन छ? नो कार्बन है।
छैन।
NH3मा कार्बन छ?
छैन।
छैन।
छैन, नो कार्बन।
छैन।
वाटरमा कार्बन छ?
छैन।
छैन।
छैन, नो कार्बन। कार्बन छैन भने के यो दुईटा अर्ग्यानिक कम्पाउन्ड भन्न पाइयो?
पाइयो।
पाइएन है। त्यसो भए यो दुईटा के हो? नो अर्ग्यानिक कम्पाउन्ड, ठिक छ। यो दुईटा अर्ग्यानिक कम्पाउन्ड भएन। अब तिमीलाई टेन्सन के हो दुईटामा होइन? इलिमिनेसन मेथड जाँदैछु अघि बहिनीले भनेको अनुसारले है। अब दुईटा तिम्रो कुन हो भन्दाखेरि एउटा CO2 हो, अर्को कुन हो?
CS2।
CS2 है। यो दुईटा म अर्ग्यानिक कम्पाउन्ड भन्दाखेरि सी एक्चुअली त सुन है, एक्चुअली त दुईटै अर्ग्यानिक कम्पाउन्ड होइन, तर तिमीलाई एन्सर खोज्नु छ भने CS2 चाहिँ जान्छ है organic compound. CS2 organic compound, it is not organic compound है। बुझ्यो? अर्ग्यानिक कम्पाउन्ड कुन हो मेरा भाइ बहिनीहरू?
Yes sir.
CS2 है। ल यति याद हुन्छ CS2?
हुन्छ।
हुन्छ है। त्यसो भए ल अर्को नेक्स्ट जाउँ। हाइड्रोजन वाज डिस्कभर्ड बाई, यो त बेस्ट क्वेसन होला तिमीहरूको।
Henry Cavendish.
Henry Cavendish.
Good, ठिक छ है। हाइड्रोजनलाई डिस्कभर गर्ने भने कुन हो? Henry Cavendish. Henry Cavendish. त अरू क्वेसन्सको भने भन्नु नि त मलाई एन्सर। जोसेफ प्रिस्टले के डिस्कभर गर्नुभएको थियो? कसैलाई याद छ? जोसेफ प्रिस्टले के डिस्कभर गर्नुभएको थियो?
अक्सिजन.
गुड, बेस्ट, राम्रो छ। अर्को के छ? माइकल फाराडेले के डिस्कभर गर्नुभएको छ? मैले भने नि कसैको नाम सुनेपछि केही न केही थाहा हुनु पर्यो कि तिमी इन्ट्रान्स फेज के भन्यो?
इन्डक्सन। इलेक्ट्रिसिटी इन्डक्सन।
फेरि एकचोटि भन त।
इलेक्ट्रिसिटीको ट्रान्सफर्मरको इन्डक्सन हुन्छ त्यही।
Electric induction.
Benzene गरेको होला।
त्यसलाई इलेक्ट्रिक इन्डक्सन भन्दा पनि त्यसलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ। के भन्छ?
Electromagnetic induction.
Electromagnetic induction भन्छ है। गुड, राम्रो ट्राई गरेको थियो भाइले, मतलब अप्सन हेरेपछि मिलाइदिन्छु, यति भरोसा लाग्यो मलाई। ठिक छ।
तर
और भन न के भयो?
मतलब यसले चाहिँ त्यो कुनै एलिमेन्ट डिस्कभर गरेको थिएन।
त्यस्तो एलिमेन्टमा छैन है। तिमीहरू त इलेक्ट्रोलाइटिक सेल सुनेको छौ?
अँ, सुनेछु।
त्यो इलेक्ट्रोलाइटिक सेल्सको पनि के हुन्छ, केही केही थ्योरिजहरू हुन्छ कि फ्याराडे ल, फ्याराडे सेकेन्ड, त्यस्तै ल अफ इलेक्ट्रोलाइटिक के भनौँ म तिमीलाई?
ए अँ, पढेको थिएँ।
त्यस्तै भनौँ, ल अफ इलेक्ट्रोलाइटिक सेल भनिदिउँ ल।
उम्,
त्यस्तो इलिमेन्ट चाहिँ डिस्कभर गरेको छैन है। इलेक्ट्रोलाइटिक सेल, इलेक्ट्रोलाइटिक यो एल हो ल।
उम्।
ठिक छ। अर्को हेनरी क्याभेन्डिस भयो। डाल्टनको त अघि भनिसकेँ है। Dalton
Atomic theory.
Atomic theory, good, राम्रो छ। ल नेक्स्ट एन्सर पनि टिक लगाउँ, हेनरी क्याभेन्डिस, गुड। नेक्स्ट यो भन 55।
Mendeleev.
Mendeleev.
Good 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 good, राम्रो छ है। 55मा मेन्डेलिभ, गुड। अरू के भने मोजलीले के गरेको छ त्यसो भए?
Atomic number.
Atomic number. मोस्लीले के गरेको छ थाहा छ? यो मोडल मेरो त्यही त मैले पनि हेर्छु।
सर
एकैछिन एकैछिन एकैछिन, कताबाट गएँ? हेलो हेलो, अब ठिक छ?
अँ, ठिक छ अब।
ए यसो गर्नु कि म तिमीहरू बोल्ने बेलामा चाहिँ अन गर्नु, नत्र मलाई लाग्छ दुइटैले गर्दा इको आयो कि के। ल ठिक छ है। त्यसो भए कहाँ गएँ म? मोस्लीले के गरेको छ, मोडर्न पिरियोडिक टेबल छ नि, मोडर्न पिरियोडिक टेबल डिस्कभर गर्नुभएको छ है। के डिस्कभर गर्नुभएको छ?
Modern periodic table.
ठिक छ। मोडर्न पिरियोडिक टेबलमा कतिवटा इलिमेन्ट छ अब भन्नु मलाई?
118 छ।
18।
गुड, 101। तिमीहरू भन्नु लाइटेस्ट इलिमेन्ट कुन हो?
हाइड्रोजन हो।
हाइड्रोजन है, गुड, राम्रो छ हाइड्रोजन। ल अर्कोतिर पनि जाउँ, अरू पनि गर्नु छ। Mentally the longest complete period in the modern period table is?
Period four four हो।
होइन बहिनी, त्यस्तो हुँदैन। पिरियडलाई नि जम्मा चारवटा टाइममा डिभाइड गरेको छ है।
6.
सुन, एउटा भेरी सर्ट, फेरि भन, एउटा भेरी सर्ट, अर्को हुन्छ सर्ट, अर्को हुन्छ
सर्ट। ल।
लङ,
भेरी लङ।
दुईटा भेरी
एउटा के हुन्छ भेरी लङ, अनि अर्को एउटा इन्कम्प्लिट भन्छ कि, एउटालाई के भन्छ इन्कम्प्लिट।
Very long.
इन्कम्प्लिट।
यस्तो हुन्छ जम्मा यसरी डिभाइड गरेको हुन्छ। धेरै इजी छ है। भेरी सर्ट भनेको जसकोमा दुईटा इलिमेन्ट हुन्छ, जसकोमा कतिवटा इलिमेन्ट हुन्छ?
दुईटा।
दुईटा।
दुईटा। जस्तै पिरियड नम्बर 1 भयो, पिरियड नम्बर कति भयो? 1।
वान।
सर्ट भनेको जसमा 8वटा इलिमेन्ट हुन्छ, कतिवटा इलिमेन्ट? 8वटा।
आठवटा।
एटवटा।
Period number 2 and 3।
त्यो टूमा। थ्रीमा।
3।
Long भनेको कति हुन्छ? 18वटा इलिमेन्ट हुन्छ। कतिवटा इलिमेन्ट हुन्छ?
18।
18वटा।
18। पिरियड नम्बर कति भन्छन् भन? पिरियड नम्बर कति भन्छन्? 4 and 5।
4, 5,
Very long भनेको कतिवटा हुन्छ? 32 इलिमेन्ट हुन्छ। कति हुन्छ?
32,
32।
32 इलिमेन्ट। त्यसलाई के भन्छन्?
6,
6। अनि त्यसपछि एकछिन दल त्यसपछि जुन इन्कम्प्लिट हुन्छ नि, इन्कम्प्लिटमा लगभग भन्छन् 32 भन्दा चाहिँ कम हुन्छ है इलिमेन्ट। ओके, के हुन्छ? मलाई एक्ज्याक्ट चाहिँ बुकले पनि कहीँ कहीँ टोकेको हुँदैन, जस्ट यति भन्छ कि 32 भन्दा चाहिँ के हुन्छ? कम इलिमेन्ट हुन्छ है,
हुन्छ।
लेस देन 32 इलिमेन्ट। अब यो लेस देन 32 इलिमेन्ट थाहा छ किन भनेको? किनभने इलिमेन्ट डिस्कभरी भएको थिएन कि त्यति बेला है सुरुमा जति बेला यो क्लासिफिकेसन गर्दै थियो नि त्यति बेला चाहिँ इलिमेन्ट डिस्कभर भएको थिएन र लेस देन कति इलिमेन्ट थियो? 32 इलिमेन्ट थियो।
32।
त्यसैले यो इन्कम्प्लिट भनेको 7 भयो। त्यसो भए तिम्रो सबैभन्दा के सोध्दैछ क्वेसनले? इन्कम्प्लिट सोध्दैछ कि लङ सोध्दैछ? हेर त
भेरी लङ्गेस्ट सोधिरहेछ।
कम। लङ्गेस्ट।
एन्सर कुन हुन्छ त्यसो भए?
सिक्स हुन्छ।
6.
6।
6।
गुड, बुझिसक्यो है त्यसो भए एन्सर। सबैजना सेटिस्फाई छौ?
Yes sir.
Yes, sir. हो।
ल ठिक छ है, 56। नेक्स्टमा जाउँ त्यसो भए 57 भन। जेनरली अर्ग्यानिक कम्पाउन्ड are, अब भन, बोलो बोलो।
Organic compound are covalent in nature.
Covalent in nature.
Good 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 good. Organic, good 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 good, राम्रो छ है।
Covalent unit.
अर्ग्यानिक कम्पाउन्ड जहिले पनि कोभ्यालेन्ट इन नेचर हुन्छ। किनभने अर्ग्यानिक कम्पाउन्डलाई हामी के भन्छौँ? किनभने organic compound covalent in nature किन हो? किनभने अर्ग्यानिक कम्पाउन्डमा कुन बोन्ड हुन्छ?
Covalent bond हुन्छ।
कोभ्यालेन्ट बोन्ड हुन्छ है। ल ठिक छ, यसमा धेरै डिस्कस गरिनौँ। ल next, the chemical formula of chloroform. सुनेछ क्लोरोफर्म भनेको? मुभीमा हेरेको होला है क्लोरो
Yes, sir.
है।
CHCl3.
के भन्यो फेरि भन त? CHCl3 होइन?
HCl3.
यही होइन क्लोरोफर्म
हो।
हो। अनि क्लोरोफर्मको अर्को नाम थाहा छ? अब भन मलाई एनदर नेम। सुन है,
थाहा भयो।
क्लोरिन कतिवटा छ?
तिनटा।
तिनवटा।
तिनवटा।
तिनटा।
तिनवटा।
त्यसैले अर्को नाम के भन्छ यसलाई? ट्राइक्लोरो भन्छ। के भन्छ?
ट्राई।
ट्राइक्लोरो।
ट्राइक्लोरो।
अनि कार्बन एउटा छ भने के लगाउने? मिथ लगाउने कि इथ लगाउने?
मिथ लगाउने।
मिथ।
मिथ। सबैमा कुन बोन्ड हुन्छ? Single bond. म स्ट्रक्चर बनाइदिनु। सिएल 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 एच, यही क्लोरोफर्म। सबैमा सिङ्गल बोन्ड छ कि छैन?
हो।
छ। त्यसैले एउटा कार्बन छ भने मिथ, सिङ्गल बोन्ड छ भने एन। त्यसो भए यसको अर्को नाम के हो? Trichloro methane. के भयो? Trichloro
Methane.
Methane.
Methane. यसको Use सोध्यो भने के भन्छ भाइ बहिनीहरू?
Trichloromethane.
भन्छ बिहोस गर्ने।
अनु।
हो।
बिहोस गर्नेलाई इङ्ग्लिसमा के भन्छ? इङ्ग्लिस भन्दा पनि साइन्टिफिक टर्ममा के भन्छ?
Anesthesia.
Good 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 good, anaesthesia. It is use as anaesthesia. Good, राम्रो छ है, गुड ट्राई। बुझ्यो यहाँसम्म? डन।
Yes.
ल next, the atomic number of silver. ल सिल्भर आयो।
37.
37.
37।
37.
46.
तिम्रो डुबाउँछौ, तिम्रो डुबाउँछौ
Sorry, sorry sir.
37.
है।
47. 47.
Silver भनेको एजी, एजी भनेको 47, ठिक छ। अब जसलाई कन्फ्युजन भयो एकछिन, जसलाई के भयो,
कपर हुन्छ।
जसलाई यदि कन्फ्युजन भयो थाहा छ के गर्न सक्छौ तिमी? मलाई 21 देखि लिएर 30 सम्मको एलिमेन्टको नाम भन त मलाई।
Scandium, titanium.
Scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper.
Zinc. यतिसम्म ठिक छ?
हो।
अबदेखि अलिकति अझै याद गर न, यति त याद गरेको छ, अलिकति याद गर्न सक्छौ नि। कपर, कपर पछि के आउँछ? सिल्भर, अनि सिल्भरको पछि के आउँछ? गोल्ड। यो हेर, भर्टिकल लेखेको छु भने यो मैले पिरियडमा लेखेको कि ग्रुपमा लेखेको?
ग्रुपमा।
गुड, ग्रुपमा लेखेको है। यो कपरको एटोमिक नम्बर कति भयो त्यसो भए?
39 होइन, 29 भयो, 29 भयो।
29। यहाँदेखि जाँदै 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 29 भयो। It's okay. Okay, अब यो तिमीलाई 29 चाहिँ याद हुन्छ। 29मा चाहिँ के जोड तिमी? 18 जोड। के जोड?
18।
18 जोड। 18 जोड्दा अब सिल्भरको एटोमिक नम्बर आउँछ, ठिक छ? फेरि भन है, 29मा 18 जोड्दाखेरि के आउँछ?
47।
एजीको के आउँछ? एटोमिक नम्बर आउँछ। के आउँछ? एटोमिक नम्बर
इचीको नम्बर
कति आयो?
47 नै आयो।
47.
47। यदि तिमीलाई अब गोल्डको सोध्यो भने क्वेसनले कसको सोध्यो भने?
गोल्डको।
गोल्डको। अब 18 नजोड्नु, अब कति जोड्नु? 32। अब 47 32 जोड त
79.
79।
29.
कति भयो?
79।
79.
79। त्यसो अब तिमीहरू गोल्डको पनि निकाल्न सक्यो नि। क्वेसनले सिल्भरको सोध्दा हामी गोल्डको पनि निकालिदिने होइन।
हो।
त्यसो भए एउटा नोट फेरि लेखौँ। हामी अहिले सिल्भर पढ्दै थियौँ, सिल्भरको एटोमिक नम्बर के पढे? सिल्भरको एटोमिक
सिल्भर।
Atomic number
number कति पढ्यौँ?
47.
67.
47।
47.
तर एटोमिक वेट सोध्यो भने यसको केही ट्रिक छ नि, यो एटोमिक वेट चाहिँ याद गर ल।
47।
सोध्यो भने क्वेसन यस्तो, क्वेसन तिमीहरूलाई खालि 95 राम्रो राम्रो टुक्का मारियो, तर अलिकति लगभग है, लगभगमा
95। 95। अँ, फर्मुला याद गरेछु। त्यसको फर्मुला हुन्छ नि, जब अड हुन्छ एटोमिक नम्बर त्यति बेला 2 into atomic number plus 1 हुन्छ।
हो र। गुड, तिमी राम्रो बहिनी छौ है। तिमीले फर्मुला याद गर्यौ तर कन्डिसन चाहिँ याद गरेनौ। This formula है, तिमीले भनेको राम्रो छ। यदि अड छ भने इन्टु 2 + 1 गर्ने, but valid up to 20 only. अझदेखि थप ल,
120 हो।
के गर आजदेखि के गर बहिनी, भ्यालिड अप टु
20 only.
ल ठिक छ। त्यसैले तिमी नजिक गयो कि 95 गयो, बट यसको एटोमिक वेट चाहिँ 108 हुन्छ। कति हुन्छ?
108 कसरी भयो? यसको फर्मुला छैन।
यसको फर्मुला छैन है बहिनी, यसको चाहिँ तिमी बिस्तारै बिस्तारै पढ्दै जाँदाखेरि तिमीलाई यादै गराउँछ कि टिचरहरू, तर सबैको चाहिँदैन। जस्तै सिल्भरको धेरै चाहिन्थ्यो कि हामीलाई पनि यतिचोटि मैले सिल्भरलाई कहिले याद गर्ने कोसिसै गरिनँ कि, तर क्वेसन यतिचोटि सल्भ गरेँ कि दिमागमा अहिले पनि बसेको छ, सबकन्सियस माइन्ड भन्छ नि, त्यसमा बसेको छ है।
अँ,
त्यस्तै हो। ल ठिक छ, त्यसो भए अर्कोतिर जाउँ।
अँ,
The Latin name of potassium, यो भन्नु 60।
Kalium.
क्यालियम, गुड, राम्रो छ है। अब तिमीलाई म दुईटा कुरा भन्छु, एउटा ल्याटिन वर्ड सुनेकोलाई, एउटा ग्रिक वर्ड सुनेकोलाई, होइन?
अँ,
Yes.
केही थाहा छ यो दुइटाको बारेमा?
सो ल्याटिन वर्ड जुन छ त्यसैबाट त सिम्बल बनेको हुन्छ एलिमेन्टहरूको।
तिम्रो ठिक छ, तिमीले ठिक भन्यो। अनि ग्रिक वर्डबाट बन्दैन?
थाहा भएन, मैले ग्रिक वर्ड पढेको छैन, ल्याटिन मात्रै याद गर्थेँ।
ल यस्तो हो कि ल्याटिन वर्ड कहाँबाट आएको? इटाली भन्ने कन्ट्री थियो र इटाली भन्ने कन्ट्रीबाट जति बेला पुरै महान महान साइन्टिस्टहरू जन्म भएको थियो नि, अनि तिनीहरूले यदि इटाली भन्ने कन्ट्रीबाट यदि साइन्टिस्टहरूले कुनै एलिमेन्टको डिस्कभर गर्यो भने त्यसलाई ल्याटिन वर्ड भन्छ। ग्रिक वर्ड भनेको ग्रिसी भन्ने एउटा कन्ट्री छ, ग्रिक भन्छ है, ग्रिसी भन्ने एउटा कन्ट्री छ। अनि त्यो कन्ट्रीबाट जति बेला महान महान साइन्टिस्टहरू जस्तै पाइथागोरस भन्ने साइन्टिस्टहरू भयो, आर्किमिडिस भन्ने साइन्टिस्ट भयो, त्यो सब ग्रिसीबाट हो। तर जति पनि न्युटन भन्ने साइन्टिस्टहरू हो त्यो सबै कहाँबाट? इटालीबाट हो। अनि तिनीहरूले गर्दाखेरि त्यो ल्याटिन वर्ड र ग्रिक वर्ड आएको। ल सिम्पल मिनिङ। ओके
अँ।
ल अब चाहिँ हामी आफ्नो क्वेसनतिर जाउँ। हाम्रो क्वेसन के छ? पोटासियम। त पोटासियमको सिम्बलमा हामी के युज गर्छौँ?
के?
के? तर पोटासियम भन्ने वर्डमा चाहिँ के छ कहीँ?
छैन।
छैन।
छैन भने पोटासियमको सिम्बल के कसरी आयो? क्यालियम भन्ने वर्डबाट हो।
छैन।
यो क्यालियम चाहिँ कुन वर्ड हो?
Latin.
Latin.
Latin word. Good. Potassium ए को लागि वोल्फ्राम कसको भन त मलाई त्यसो भए।
त्यो टङ्स्टेनको।
गुड गुड गुड, टङ्स्टेन राम्रो छ बहिनी। टङ्स्टेन भनेको थाहा छ कसैलाई? केही इक्जाम्पल दिन सक्छौ मलाई टङ्स्टेनको?
Heavy stone.
हजुर,
Heavy stone.
Heavy stone भन्दा पनि होइन, अलिकति बुझ्ने कि सबले बुझोस्, नर्मल भनेको छु।
बल।
तिमीहरू पहिलो कलरको बत्ती हेरेको छौ?
अँ अँ, हेरेको छु।
हो।
त्यो 100 वाटको बत्ती हुन्छ नि या 60 वाटको बत्ती
अँ।
सय।
हो, त्यसलाई भन्छ फिलामेन्ट, फिलामेन्ट अफ बल्ब भन्छ है। त्यो फिलामेन्ट जुन पहिलो पहिलो कलरको हेर्छ नि, त्यो भनेको टङ्स्टेनले बनेको हुन्छ। फिलामेन्ट अफ बल्ब केले बनेको हुन्छ?
टङ्स्टेनले।
टङ्स्टेनले बनेको हुन्छ। र टङ्स्टेनको सिम्बल के हुन्छ? डब्लु है। टङ्स्टेनको सिम्बल के हुन्छ?
W.
W. W त फेमस होला तिमीहरूको लागि वर्ड।
अँ।
कुन मुभीमा डब्लु युज गर्छ भन त?
थाहा भएन।
हेर्दैनौ डब्लु? धमाल हेर्नु मुभी है।
ए, धमालमा।
अँ, डब्लु भन्छ नि लास्टमा, याद
ए, थाहा। अँ अँ, यस सर, यस सर, डब्लुको त खजाना हुन्छ।
खजाना हुन्छ। ल, अर्जेन्टम भनेको केबाट सुन्यो?
त्यो सिल्भर।
गुड, राम्रो, सिल्भर। त्यसैले सिम्बल के आएको?
एजी।
एजी। ल गुड, राम्रो छ। अर्को भन, नेट्रियम भनेर केबाट आएको?
सोडियम।
सोडियम।
Sodium.
त्यसैले सिम्बल चाहिँ के हो?
एन।
Na.
NA.
Good, best. सबैजना पढेको छ यार, खतरनाक पढेको छ। राम्रो राम्रो छ, राम्रो छ।
अँ।
ल
आजदेखि स्टार्ट गरेँ।
ल यो भन्नु, which of the following is the hardest substance?
Diamond.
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 यो त बिगार्नै पाइँदैन कि जिन्दगीमा कहिले पनि।
Yes.
अनि सर, त्यो सार्पेस्ट सोद्धा पनि डायमन्ड नै हुन्छ।
अँ, सार्प यस्तो खतरनाक सार्प हुन्छ, यदि कसैले अलिकति डायमन्ड पनि खायो नि त्यो मर्छ है। किनभने त्यसले त्यो यति सार्प हुन्छ कि जुन भित्रको ओसियोफ्यागस स्टोमक हुन्छ नि सबैलाई काटिदिन्छ कि त्यसले, यति सार्पेस्ट हुन्छ है, बुझ्यो?
अँ।
अनि पुरै जीआई ब्लिडिङ हुन्छ, पुरै स्टोमकको भित्र ब्लिडिङहरू हुन्छ, त्यो मान्छे मर्छ। त्यसैले भन्छ डायमन्ड is poisonous पनि भन्छ है डायमन्डलाई। ल, साइमन डायमन्ड सबभन्दा हार्डेस्ट हो। ओके,
Yes, sir.
अँ।
अनि यो त डायमन्ड त नेचुरली मिल्ने हो नि त, डायमन्ड कसरी मिल्ने हो नेचुरली?
अँ,
तिमीलाई थाहा छ मान्छेहरूले आर्टिफिसियली पनि के
त्यो कोइलालाई 100 वर्षसम्म त्यो के नि आगोमा जलाउँछ, त्यस्तो मैले सुनेको थिएँ।
Yes sir.
तिमीले भनेको कुरा ठिक छ, डायमन्ड कार्बनैबाट आएको हो कि? डायमन्ड कहाँबाट आएको? कार्बनबाट आएको। तिमीले कोइला भन्यो, राम्रो भन्यो, कोइलाको खजानामै डायमन्ड मिल्छ। म तिमीलाई यो भन्न चाहन्छु, आर्टिफिसियली सबैभन्दा हार्डेस्ट सब्सटेन्स कुन हो? आर्टिफिसियली
आर्टिफिसियली त्यही डायमन्ड नै होइन होइन।
Diamond नै, डायमन्ड नै।
म यहाँ छुट्टाएको छु है, नेचुरली छुट्टाएको छु, आर्टिफिसियली भनेको मान्छेले बनाएको सब्सटेन्स भन्नु खोज्दैछु।
नेचुरली। आर्टिफिसियलीमा ग्लास हुन्छ, भोल्क्यानो।
ठिक छ, तर ग्लास पनि डिफ्रेन्ट टाइप्सको हुन्छ। तिमीले राम्रो ट्राई गर्यो। ग्लासमा पनि क्वार्ट्ज ग्लास भन्छ, के भन्छ? क्वार्ट्ज, क्वार्ट्जको ग्लास हुन्छ। ल, त्यो ग्लास चाहिँ सबभन्दा आर्टिफिसियल राम्रो छ है, राम्रो छ। ल, यति नै भन्न चाहेँ ल यसको लागि। अर्कोमा जाउँ त्यसो भए।
हजुर सर।
ल भन, a homogeneous mixture of solute and solvent is called.
Sun.
Solution.
Saturated solution.
Solution.
Good good good, राम्रो छ।
Solution.
Solute plus solvent is equal to solution, राम्रो छ है भाइ बहिनीहरू। ल सिम्पली कसैलाई केही डाउट?
No sir.
नाइ।
ल, यो सेचुरेटेड, अनसेचुरेटेड, सुपर सेचुरेटेडको अहिले टाइम मिल्यो भने मैले लास्टमा भन्नु, अलिकति डिस्क्राइब गर्छु ल म अलिकति। ओके, केही तिमीहरूलाई थाहा छ। ल ल, नेक्स्टमा जाउँ। सिद्धियो, यति छ। ल, अर्को पनि छ, 62, 63 भन।
The lightest color.
यहाँ ध्यान दिनुपर्ने भनेको ब्लू फ्लेम भन्ने वर्डलाई कसलाई ध्यान दियो?
Blue flame.
Blue.
त्यो ammonia, hydrogen, nitrogen.
Hydrogen.
Nitrogen.
Hydrogen भन्ने चाहिँ बेस्ट हो है। हाइड्रोजन भन्ने चाहिँ के हो?
नाइट्रोजन पनि त हुन्छ।
हजुर,
नाइट्रोजन।
नाइट्रोजन चाहिँ हुँदैन है। नाइट्रोजन कुनै पनि कलर दिँदैन जल्दाखेरि है। सुन है, सुन, बर्न विथ नो फ्लेम मतलब जल्दैछ बट कुनै पनि फ्लेम दिँदैन।
ए।
फ्लेम भनेको एक किसिमको कलर हो ल। Burn with no flame. Oxygen, oxygen जल्दा कुनै कलर दिँदैन, नाइट्रोजन जल्दा पनि कुनै कलर दिँदैन है। ओके, त्यसो भए यो दुइटा कुरा याद राख्ने। र स्मेलको कुरा गर्नु भने यहाँ के भन्दैछ? अर्डरलेस भन्दैछ कि छैन टर्मले?
Sir.
छ। तर यदि अर्डर फुल भन्नु भने बुझ है, अर्डर फुल भनेको मतलब केही बास्ना आइरहेको छ, तर कस्तो बास्ना आइरहेछ भने तिमीलाई एकदम खराब क्या, पन्जेन्ट स्मेल भन्छ त्यसलाई।
Pungent smell.
त्यो पन्जेन्ट smell चाहिँ कुन ग्यासले दिन्छ?
Nitro
Ammonia.
nitro ammonia.
Ammonia.
Ammonia, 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 nitrogen confuse नहुनु ल। कुनले दिन्छ? एमोनिया।
Ammonia.
त्यसो भए अब गर्न सक्छौ यो तिन चारटैको?
Yes, sir.
ल next, the value of the pH value of blood is, ब्लडको pH कति हुन्छ भन?
7.4.
7.4।
7.4.
7.4 हुन्छ।
गुड, राम्रो छ है, राम्रो छ।
त्यो बायोलोजीको क्वेसन हो।
यो
बायोलोजीको छ।
हो, म हेर्छु नि एकैछिन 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 लेखाइदिँदैछु, केही छैन।
भइसक्यो।
ल एकैछिन हेर्दैछु, फेरि बायोलोजी आएको छ।
ठिक छ।
स्ट्यान्डर्ड भन्दाखेरि स्ट्यान्डर्ड तिम्रो स्ट्यान्डर्ड पढ्यो भने 7.35 देखि लिएर 7 पोइन्ट कति भन्छ?
7.45.
4 5 4 5।
5 हाम्रो 7.4 भयो। ल नेक्स्ट हेरौँ, बायोलोजीको छ कि छैन? बायोलोजीको हो त्यसो भए
Yes, sir.
सबै बायोलोजीको है?
अँ।
अँ, भइसकेछ योभन्दा पहिलाको क्लासमा।
ए ए भइसक्यो, ल ठिक छ। त्यसो भए त्यो मेरो केमिस्ट्रीको पोर्सन्स पनि सिद्धियो। अहिले म तिमीलाई के भन्नेवाला थिएँ भन्दाखेरि, ल ठ्याक्क टाइममा सिद्धाएँ है। कसैलाई केही डाउट छ पहिला यो मलाई भन्नु है।
छैन सर, छैन।
सबैजना सबै कुरा बुझ्यो?
अँ।
Yes, sir.
केही सोध्नु पर्ने हो? छैन भने ठिक छ, तिमीहरूको पनि टाइम नलिउँ, यति नै राखौँ।